हेलो, नमस्ते अनि गुड मर्निङ। आज चाहिँ एकदमै लामोभन्दा लामो समयको अन्तरालमा चाहिँ म भ्लग बनाउँदैछु है। म पुरा अल्छिनी भएको छु क्या आजकल। अन्त कति भयो नि त मैले भ्लग नबनाएको, मतलब अस्ति कतिवटा चाहिँ भिडियो मैले गर्दै थिएँ होइन, अनि घरमा गएर एडिट गर्नु अल्छी लाग्यो नि त थाकेको बेलामा होइन। घरमा हुँदा पनि बिचमा कतिवटा भिडियो, आजकल मलाई त्यो हुन्छ नि एक प्रकारको इन्ट्रेस्ट चाहिँ हराएर गएको छ हौ, बुढी भयो होला है। अन्त तर आजदेखिको चाहिँ फेरि होइन हौ, म भ्लग कन्टिन्यू गर्नु पऱ्यो भनेर चाहिँ सोचेँ कि, अन्त चाहिँ म भ्लग बनाउँदैछु। र आज चाहिँ म बसबाट होइन एमआरटीबाट जाँदैछु नि त। त्यो एकजना बहिनी, नयाँ बहिनी रहेछ, अनि उसलाई ल्याउनु चाहिँ जानुपर्ने। अब मैले पनि बहिनीलाई देखेको छैन, बहिनीले पनि मलाई देखेको छैन हो। तर पनि अब मेरो त्यहाँ रेबिका बहिनीको चाहिँ आफन्त रहेछ नि त, अन्त रेबिका बहिनीको छुट्टी छैन, अनि त्यो बहिनी चाहिँ बिचरा फर्स्ट निस्केको रहेछ। अन्त दिदी ल्याइदिनु ल भनेर लगिदिने भनेर भनेको थिएँ। अन्त अब नयाँहरूलाई त त्यही हो, लानु ल्याउनु गर्नुको लागि चाहिँ मतलब सुरुमा त अब आफै यहाँ आऊ त्यहाँ आऊ भन्दा सक्दैन नि त, अनि लानु ल्याउनु गर्नुपर्छ। यसरी नै हुन्छ, धेरैजनासँग है परिचय साटिन्छ, सम्बन्ध गाँसिन्छ। अनि मैले प्रायः जस्तो बहिनीहरूलाई यसरी नै, बहिनी अब दिदी होइन जोहरू पनि हुनुहुन्छ, ल्याउने लानेहरू चाहिँ प्रायः जस्तो गर्छु नि त। किनभने म नयाँ हुँदाखेरि त एकदमै धेरै दुःख पाएको क्या, यति धेरै दुःख पाएको। अब त्यति त्यो समयमा अहिलेको जस्तो प्रशस्त पैसा, अब पैसा त प्रशस्त त मान्छेलाई कहिले पनि हुँदैन होइन। त्यो समयमा अब मतलब एउटा आइडिया पनि हुन्थेन है, धेरैवटा कुराहरूको आइडिया हुन्थेन। अन्त त्यो भएर पुरा गाडीको हल्ला भयो ल है। अन्त त्यहाँबाट अर्को कुरा चाहिँ के भने साथी पाउँथेन हो, अनि पायो भने पनि म फेरि अलिक अर्कै खालको मान्छे छु नि त, भाइब्सै मिल्थेन हतपत क्या। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ गाह्रो हुन्थ्यो। त्यो भएर चाहिँ अब म नयाँ आउनेहरू चाहिँ है, मलाई जान्ने नजान्ने चिन्ने नचिन्ने सबैलाई चाहिँ म एउटा यसरी जबसम्म उनीहरूलाई बानी हुँदैन, जबसम्म उनीहरूले सबै कुरा आफै गर्नु सक्दैन होइन, तबसम्म चाहिँ डोराएर सिकाउने चाहिँ एउटा काम गर्छु भन्ने चाहिँ एउटा लागेको छ र म गर्दैछु। हुनुको लागि त अब सहज छैन यो कुरा, किनभने अब आइतबार एक दिनको छुट्टी हुन्छ होइन, आफ्नो पनि कतिवटा कामहरू हुन्छ, व्यस्तता हुन्छ। अनि म फेरि यो के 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 क्लासहरू गरिबस्छु नि त, त्यसले गर्दाखेरि अब म पनि घरि कहाँ घरि कहाँ पुग्नुपर्ने हुन्छ। तर त्यस्तो स्थितिहरूमा पनि अब उनीहरूलाई कहाँ गएर उठाउनु पर्ने हुन्छ, कहाँ पुऱ्याइराख्नु पर्ने हुन्छ, अनि त्यो भएर समय मिलाउनु चाहिँ गाह्रो चाहिँ हुन्छ, तर पनि गर्दैछु। अब हेर्दै जाउँ है। म चाहिँ चाहन्छु दुई पैसा कमाउनुको लागि आएको हो सबैजना होइन। अब first impress is last impress भन्छ नि, त्यही भएको। अब यहाँ आएर उनीहरूलाई सुरुमै खल्लो होइन, एक्लोपन है, मनमा एकदम दुःख, त्यस्तो भयो भने चाहिँ बिचराहरूलाई काम गर्नु गाह्रो हुन्छ नि त। किनभने म चाहिँ यति डरलाग्दो होमसिक भएको थिएँ होइन, डिप्रेसन, अब अहिले भन्दाखेरि चाहिँ त्यो डिप्रेसन एन्जाइटी सबै भइसकेको थिएछ क्या मलाई चाहिँ। अनि तर पनि म यति साह्रो ढिट मान्छे, 4 वर्ष चाहिँ टोटल 4 वर्ष चाहिँ म घर गइनँ। टोटल 4 वर्ष चाहिँ म 2 वर्षसम्म चाहिँ रुँदै नै बसेँ, एक्लै बाउली जस्तै होइन, हराउँदै के के हुँदै। गाउँघरको साथीभाइहरू थियो, अनि उनीहरूको पनि सबैको आफ्नो आफ्नो व्यस्तता है, कहिले भेटिन्थ्यो कहिले भेटिन्थेन। अनि त्यस्तो गरेर चाहिँ हराउँदै लड्दै पछारिँदै सिकेँ। र अब आउने जति पनि दिदीबहिनीहरू छ बिचराहरू, अब सबै आफू जस्तै हो नि त होइन, दुई पैसा कमाउनुको लागि आएको परदेशमा, अब यहाँ आएर यस्तो खालको दुःख नहोस् भन्ने लाग्छ र चाहिँ मैले चाहिँ अब सकेसम्म डोराउने कोसिस अब उनीहरूलाई एउटा गरिरहेको छु। थाहा छैन गाडीको पुरा हल्ला भएछ, तपाईँहरूले म बोलेको सुन्नुभएको होइन। अनि एउटा नयाँ कुरा नोटिस गर्नुभयो कि भएन अहिलेसम्म है, आज चाहिँ मैले हल्का मेकअप गरेको छु, देख्नुहुन्छ।
मैले आँखामा रिमल लगाएको छु, अलिकति लिपस्टिक लगाएको छु, अनि यो इयरिङ चाहिँ गिफ्ट हो। म फेरि मान्छे बिल्ला छु नि, गिफ्ट मात्रै हुन्छ मेरो चिजहरू प्रायः जस्तो, किनभने म चिच्चा भएर नकिनेको होइन कि, मलाई त्यस्तो कुरामा इन्ट्रेस्ट छैन। तर अरूले चाहिँ भन्छ नि त, सुहाउँछ, राम्रो देख्छ होइन, लगाऊ भनेर दिदी, रेणुका दिदी अनि नैना अनि गीतु सबै दिदीबहिनीहरूले कराउँछ नि त मलाई होइन। आज चाहिँ म सबैलाई सरप्राइज गरिदिउँ भनेको आज हेर्नु ल, तर्सिन्छ मलाई देखेर सबैजना। त्यो नयाँ बहिनी।
नमस्ते।
ल भाग्यमानी भेटिसकेँ अन्तमा आएर मैले नयाँ बहिनीलाई चाहिँ। कल काट न हौ, के गरेको? अर्कालाई फोन गरेको गरेको गर्छ। के अरे तिम्रो नाम? कहाँ हो घर चाहिँ?
बिजनबारी, दार्जिलिङ।
म पनि बिजनबारीको हो त अन्त।
कहाँ तपाईँ दार्जिलिङ बिजनबारी चाहिँ रेलिङ गऱ्यो।
भन्दिनँ म, होस्। सुनेको रहेछ त बाठी।
बिहान उसलाई ल्याउनु जाँदा चाहिँ म एमआरटीबाट गएको थिएँ होइन, लगभग 1 घन्टा लागेको थियो मलाई। अनि आउँदाखेरि चाहिँ त्यहाँबाट डाइरेक्ट बस पाउँदो रहेछ र चाहिँ बसमा लिएर आएँ। आज पहिलोपटक भेटेको, कहिले नदेखेको नचिनेको मान्छेसँग पनि, तर मलाई चाहिँ त्यस्तो अनकम्फर्टेबल चाहिँ फिल हुँदैन क्या, मलाई चाहिँ त्यो के जस्तो पनि लाग्दैन। अनि यत्तिकै हामी आयौँ।
राम्री भएर आएको सबैजनालाई जलेको छ, जलेको। आज म राम्री भएर आएको, आज हेर हाम्रो ग्रुप आम्मामा हल्ला हेर यिनीहरूको। सानो मान्छे। ओके साथीहरू सबैसँग भेटिसकेँ। अनि अब चाहिँ हामी फास्ट गएको, नैना चाहिँ पुगिसकेको छ। आम्मा यिनीहरूको हल्ला हेर। हल्ला हेर्नु न यिनीहरूको, योहरूको हल्ला हेर, हल्ला।
पैसा पाउँछ अरे, ग्यासको पैसा पाउँछ अरे भनेर नआउने भएको अरे मान्छे।
अनि अब चाहिँ हामी फास्ट गएको है ल।
तुम दार्जिलिङ से हो भने तुम लोग पनि saying तुम, you have to say me आप भनेर भने, we are not friends, call me आप भनेर। सपोज मैले चाहिँ हामी दार्जिलिङ दार्जिलिङ भनेर चलो बियर खाने भन्छ नि त है।
झोला बोक्नु न, झोला बोक्नु तपाईँको स्टाइलको।
मैले जाँदाखेरि तुम, you are my friends, we are not friends, call me आप भन्यो नि त। मैले त पुरा यस्तो यस्तो गरेँ भने बियर किनिदिनु भने।
ग्रुपको ग्याङको हेर्नु मात्रै छ, जोखोरहरू मात्रै छ, जोखोरहरू होइन, जोखोरहरू। सानी रोका आउँदैछ, सानी रोका आउँदैछ, सानी रोका फर्किनु ल। एन्जलको मात्र हुन्छ मेरोमा चाहिँ। मारे मारे यहाँ एकछिन। कसम आज मेरो भिडियो चाहिँ एन्जल मात्रै हुन्छ है, जोखोरहरू मात्रै छ यो ग्रुपमा। ओइ तिमीहरू कहिले सुध्रिने? तिमीहरू कहिले सुध्रिने? यस्तै हो तिमीहरू। यो चाहिँ अलिक बिस्तारै बोल्छ कि, तर कस्तो डरलाग्दो जवाब दिन्छ नि यसले, प्याच प्याच। यसलाई पेनल्टी हान्नुपर्छ अलिक मजाले। ए गीतु, ओइ गीतु, अघि बिहान दिएँ भनेको दिनस् तैँले? अघि बिहान दिएँ भनेको दिनस्? हाइटले गर्दा। सानी रोका तल बसिरहेको छ। ए सानी नानी, ए सानी नानी। ओके,
Happy Sunday, good morning.
Good मर्निङ।
कस्तो छ? ठिकै?
एकदम कहाँ गयो अरू? हल्लागाडीको टिम आइपुग्यो यहाँ। आज चाहिँ हराउँदै कता कता पस्दै हो। रेला भयो।
हिँड्ने मान्छे लडाइदिन्छ नि बोकेर हिँड्ने, साइकलमा हिँड्ने मान्छे लडाइदिन्छ नि, साइकल आउँदैछ हेर्दै हिँड। मरिना बेमा मान्छे लडाएर नि आम्मामा, हामी त झन्डै पुलिसले लग्यो। हे जिन्दगी चल पड़ी हुई खुशी से दोस्ती, मजा ले ले हर घडी। गालै दुख्यो। फाइनल्ली फास्ट आइपुग्यौँ हामी हो। अन्त यहाँ चाहिँ यिनीहरू आज चारजना जोइनिङ, अस्ति दुईजनालाई गराएँ है, अनि आज चारजना, टोटल छजना भयो। अनि पक्ला ग्रुप हो यिनीहरू चाहिँ। के फास्ट आइपुग्यो।
फास्टमा पुगेर चाहिँ मैले माथि कतिजनालाई चाहिँ त्यहाँ नयाँ उयोको मेम्बरसिप हुनुको लागि होइन, अनि छोडिदिएँ र त्यहाँबाट गीतु प्रिया, सावित्री दिदी, मनु अनि हाम्रो सानी तिनजना चाहिँ, चारजना चाहिँ उनीहरू चाहिँ योगा गर्नु बस्यो र बाँकी चाहिँ हामी यहाँ बेकिङको लागि आयौँ होइन। नैना चाहिँ बिहान कुकिङको एउटा क्लास सकेर बसेको, पुरा खुट्टा दुख्यो भनेर भन्दै थियो होइन। अन्त चारजना योगा गर्नु बस्यो र हामी टोटल चारजना चाहिँ फेरि यहाँ तल बेकिङको लागि, म, नैना, हाम्रो एन्जल अनि एकजना हाम्रो अर्को नयाँ साथी हुनुहुन्थ्यो है। र बेकिङ अब मजा आयो। हाम्रो नेपाली सिनियर दिदीहरू पनि हुनुहुन्थ्यो होइन। अनि निता दिदी त अलरेडी पहिला साई सेन्टरमा चिनाजाना भएको, अनि निता दिदी पनि आउनुभएको रहेछ। अनि त्यस्तै गरेर हाम्रो टिचर जो हुनुहुन्थ्यो होइन, हामीलाई सिकाउने दिदी, उहाँ पनि नेपाली नै हुनुहुन्छ, नमिता दिदी है, फास्टमा पहिलादेखिको हुनुहुन्छ। र हाम्रो एन्जलको चाहिँ यति धेरै हल्ला भइरहेको थियो त्यहाँ ग्रुपमा, आम्मामा ऊ मात्रै बोलेको, उसकै मात्रै हल्ला हो। अनि तर आज एकदमै रमाइलो भयो, मजा आयो। अनि नयाँ नयाँ कुराहरू, यसरी उटपट्याङ कुराहरू हुन्छ नि, गरिबस्नु मनपर्छ क्या मलाई चाहिँ। अन्त त्यही भएर आजकल चाहिँ म सँगसँगै अरू पनि केटीहरू चाहिँ हिँड्छ, अन्त मजा आउँछ हामी धेरैजना हुँदाखेरि चाहिँ। अनि आजको छुट्टी चाहिँ यता त्यता दायाँ बायाँ केही भएन हाम्रो चाहिँ, सरसर गयो। अनि गएर नैना चाहिँ बिहानै गएको थियो, बाँकी हामी बिस्तारै सबैजना भेला भएर फास्ट पुगेर चाहिँ अन्त मेम्बर हुनेहरू भयो, त्यहाँदेखि रेजिस्ट्रेसन गऱ्यो। त्यहाँदेखिको यो बनाउनुको लागि हामी सिक्नुको लागि हामी पस्ने जति त्यहाँ पस्यौँ, योगा गर्नेहरू गर्दै थियो माथि हो। अन्त निकै रमाइलो भएको थियो, मजा आएको थियो। अनि हामीले आज चाहिँ डोनट अनि हामीले कुकिज बनायौँ, चक्लेट कुकिज र डोनट बनायौँ। अनि अब नेक्स्ट चाहिँ हाम्रो के हुन्छ त्यो चाहिँ थाहा छैन हो। तर एकदमै अनि त्यही बनायौँ, त्यही खायौँ, रमाइलो भएको थियो, मजा आएको थियो। अनि तपाईँहरूलाई पनि है, यस्तो कुराहरू अब यहाँ बसेर सिक्नु इच्छा छ भनेदेखिको हामीसँग सम्पर्क गर्नुहोस्, हामी पुऱ्याइदिन्छौँ तपाईँहरूलाई फास्ट है। अनि कतिजनाहरूलाई थाहा पनि होला तपाईँहरूलाई फास्ट कहाँ छ भनेर, अनि थाहा नहुनेहरू चाहिँ हामीसँग सम्पर्क गर्नुहोस्। अनि एउटा अर्को जानकारी तपाईँहरूलाई दिनु चाहन्छु यहाँनिर, के भन्दाखेरि चाहिँ फास्टमा चाहिँ अहिले चाहिँ जुन चाहिँ इयरली मेम्बर हुँदैछौँ हामी होइन, त्यो इयरली चाहिँ अहिले त्यसको उयो घटेको छ, प्राइस घटेको छ है। तपाईँहरू अहिले जुलाईसम्म अफर छ, त्यसमा हुनु सक्नुहुन्छ। र हामी यहाँनिर एक वर्षको मेम्बरसिप भइसकिसकेपछि हामीले यहाँ आएर जे गर्दा पनि हुन्छ। तर यो कुकिङहरूको चाहिँ होइन, बेकिङ कुकिङको चाहिँ इन्डियन ग्रेनको चाहिँ पैसा तिर्नुपर्ने हुँदो रहेछ है। अनि आज चाहिँ हामीले पैसा तिरेर गरेको, अनि आफै पकायौँ, आफै खायौँ। हाम्रो त प्रायः जस्तो सबैभन्दा बेसी त हाम्रै ग्रुपकोले खायो होला हौ, किनभने योगा गरेर आउनेहरू पनि भोक लागेर आएको थियो। डङ्का डङ्लो खा केटी हो भनेर सबैले हातेमालो गरेर खायो। लगभग यो प्लास्टिकको बोलमा दुई बोल जस्तो चाहिँ हामीले डोनट बनाएको थियौँ। अनि कुकिज पनि 29वटा कि 28वटा त्यस्तै कतिवटा बनाएको थियौँ। टेस्टी भएको थियो। डोनटमा चाहिँ अलिकति सुगर अलिकति कम्ती भएको थियो, तर पनि मिठो भएको थियो।
नमिता दिदी भएकोले गर्दा चाहिँ हामीलाई एकदमै सजिलो भयो। मजाले उहाँले होइन नेपालीबाट इङ्ग्लिसबाट मजाले कन्भिन्स गरिदिनु भयो। अनि अब यो डोनटको लागि अर्को पालि चाहिँ हामीलाई चक्लेट है, अनि त्यसमा सुगर कसरी उयो गर्नु त्यसको पेस्ट बनाएर कसरी एड लगाउनु सकिन्छ, त्यसमा एप्लाई, त्यो कुराहरू सिकाउँछु भन्नुभएको छ। र अब यो क्लास चाहिँ हाम्रो सेकेन्ड सन्डे अनि लास्ट सन्डे हुने भएको छ। मैले चाहिँ एउटा मात्रै क्लास गरेको छु, बेकिङ मात्रै। नैनाले चाहिँ कुकिङ पनि गरेको छ। ऊ चाहिँ आज बिहान 10 बजीदेखिको उभिएको है, 10 बजीदेखिको उभिएको 3, 3:30सम्म नै उभिरहेको थियो। भरे चाहिँ खुट्टा पनि दुख्यो भनेर भन्दै थियो। ऊ चाहिँ अलिक कस्तो छ भने एकोहोरै खालको छ नि त, मार्छ होला हौ यहाँ फेरि मेरो भ्लग हेरेर मलाई के के भनिन्छ भनेर एकोहोरै खालको छ क्या। एउटा कुरामा भइसकेपछि मैले चाहिँ भनेको थिएँ कि बेकिङ मात्रै गर्नु कि कुकिङ मात्रै गर्नु भनेर, उसलाई दुइटै गर्नुपर्ने अरे नि त। बिहानभरि अब कति के के पकाएर बसेको होइन सिकेर, अनि फेरि बेकिङ, अन्त यसो गर्दाखेरि चाहिँ अब थाक्छ नि त, आफ्नो शरीरलाई पनि हेर्नु पऱ्यो। अन्त तर केही छैन, सिक्नुको लागि चाहिँ मान्छेलाई उमेरले छेक्दैन नि त होइन। कहिले पनि सिक्ने भन्ने कुरा चाहिँ हामीले लगातार जीवनभर बाँचिन्जेल सिकिरहने हो। अनि अब त्यो यता त्यता गरिरहनु भन्दाखेरि चाहिँ होइन, यस्तो कुराहरू सिक्नु चाहिँ एउटा हाम्रो सौभाग्यले पाएको कुरा हो नि त। यो एउटा हामीलाई भगवान्ले के भन्नु अब अफरै गरेको भनौँ न होइन। अन्त अब त्यही हो, मलाई चाहिँ के लाग्छ, अब अरूलाई चाहिँ के सोच्छ होइन, मलाई चाहिँ के लाग्छ भने मौका भन्ने कुरो चाहिँ गुमाउनु हुँदैन होइन। सिक्नु भन्ने कुरालाई त्यो एजै अब त्यो यति उमेरमा यो कुरा सिक्नुपर्छ, यति उमेरमा यो पढिसक्नुपर्छ, यति उमेरमा यो गरिसक्नुपर्छ भन्ने कुरा चाहिँ कहिले पनि त्यो लागु छैन मेरो डिक्सनेरीमा चाहिँ। अनि डोनट पाकेर पनि हामीले चाहिँ अब खाएको हो।
दामी तर किन आयो दिदी, किन गुल्ले भयो?
बिहान पनि
कविता दिदी
दामी।
कस्तो बनाएछु मैले?
स्वस्तिकाहरूले बनाएको छ दामी डोनट चाहिँ अन्ली 50 सेन्ट। म $1मा दिन्थेँ तर 50 सेन्टमा आज अफर फर्स्ट टाइम भएर।
पैसा तिरी इन्डिग्रेन किनेर बनाएको, उसले त बेच्नु भयो, हाम्रो बेचिदिन्छ अरे, के भएको होला है? खानु दिएको तपाईँलाई?
एकजना भनिकन बेकरीको।
दामी भयो। खानुभयो? बनाइदिएको त खानुभयो?
अघिको अघि मेरो भिडियो बनाइदिएन।
New Year celebration, Chinese New Year, so we have no classes, okay?
Sweet गुलियो भयो है, चिनी कम्ती भयो, पुरै चिनी पुरै कम्ती भयो। कफी चाहिँ दामी भयो कि तर चिनी पुरै कम्ती भयो। सबैजना चाहिँ यहाँनिर हाम्रो यिनीहरू योगा सकेर अनि हामी बेकिङ सकेर निस्केको। सबिना, आज सबिनालाई चाहिँ बोरिङ भयो। ओके, अब चाहिँ हामी सबैजना आइसक्यो।
के प्रोग्राम? चाइनिज न्यु इयरको।
खासमा अब मेम्बरहरू सबैजना आउनु यति बेला
ए वाउ, के अरे?
उसको नाम पम्मी, यसको नाम पम्मी अर्को भयो बिर्सेँ। अन्त हाम्रो चाहिँ आज यहाँनिर कसै बेकिङ, कसै कुकिङ, कसै योगा सकेर सबै ज्ञानी भएको छ। मेरो पागल ग्रुपको केटीहरू, साथीहरू सब पागल ग्रुपकोहरू चाहिँ ज्ञानी भएको छ आज चाहिँ। ओए, सबै ज्ञानी भएको छ है आज, योहरू सबै ज्ञानी भएको छ आज है।
ज्ञानी
कस्तो लाग्यो आज फास्ट?
दामी।
सबैजनाले दामी भन्ने एकैचोटि।
Incredible, incredible.
ओइ, को दुइटा चाहिँ, ओइ, को दुइटा तानियामा छोरा जस्तो कहाँ गरिरहेको? ओइ, को दुइटा यहाँनिर एकदम गाइडै भयो नि यहाँनिर। ओइ, योगा कस्तो फास्ट कस्तो लाग्यो?
Mind blowing, mind blowing, mind blowing.
Fast कस्तो लाग्यो?
दामी दामी। मलाई फास्किएर जस्तो लाग्यो है, मलाई फास्किएर जस्तो लाग्यो।
केराको मुखमा
अब होइन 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 होइन।
के भन्छ, केरा फलिरहेको छु, रियल हो? केरा फलेको देखिरहेको छु, रियल हो? सकेन पागलहरूसँग, पागलहरूसँग सकेन, पागलहरूसँग, पागलहरूसँग सकेन। यिनीहरू बबालदेखिको मैले माटोको मायामा कन्भर्ट गरेको यिनीहरू सबै पागल भएछ।
धनी चलाइन होइन, गरिब धनी मात्रै छोरो, म धनी मात्रै।
तिमीहरूलाई बबालदेखिको माटोको मायामा कन्भर्ट गरेको, बबालबाट बिग्रेर पागल भएछ तिमीहरू सबै। अब माटै बिगार्छ है, माटै बिगार्छ जस्तो छ। के अरे तपाईँको नाम?
मेरो देउरानी यो आउँदैन अरे, राडी भन्छ नि पाउँछ, अब आउँदैन। हो के हो, के के हुँदैन, पैदल मन दुख्छ।
जरा देना हमको तुम सजा, तुम जो
कुनी के अरे ल? गाना गाउने मान्छे के हो?
लाइभ गएको तिमी
सना
डल्ले खोर्सानी
तिमीलाई चढाउँला,
सम्झना बिर्सना डल्ले खोर्सानी, त्योभन्दा पिरो जिरे खोर्सानी। अहै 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 अहै।
पहिलो भेटमा उसै नजोडिने मायालु बनाउने जाली हुन्छन् रे, अनि गुनगुनाउने वैशालु भमरा फुल्दा रहेछन् रे।
अगाडिको सबै हेर्दै मायालु बनाउने जाली हुन्छन् रे, गुनगुनाउने गुनगुनाउने हमारा।
के भन्छ त्यहाँबाट?
त्यहाँबाट।
मैले पनि सानीको हातमा यो ब्रेसलेट देख्दाखेरि चाहिँ सम्झेँ नि त होइन। अन्त मैले भने मेरो पनि ब्रेसलेट चुट्टिरहेको छ, यस्तो यो उयो लगाउने इलास्टिक लगाउने डोरी कहाँ पाउँछ भनेर चाहिँ भनेको। उसले चाहिँ मलाई त्यो लाउनु कि लाउनु भनेर जबरजस्ती गरेर दिएको कि। कस्तो स्विट मान्छे छ के हुन्छ नि, एकदम बच्ची टाइपको। अनि आजको दिन यस्तै तरिकाले बित्यो र यस्तै साथीहरू हमेसा भेटोस् है, खुसी लाग्यो। आजको दिन एकदमै दामी भएको छ। र यहाँसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई पनि thank you so much भन्दै आजको भ्लग यति नै हो। र फेरि फेरि अरू यस्तै मिठो मिठो समयहरू क्यामेरामा, क्यामेरा त के भन्नु है, फोनमा क्याद गरेर तपाईँहरूसँग पस्किने कोसिस गर्नेछु है त।